नमस्ते ज्यू।
नमस्ते, फेरि पनि हजुरहरूलाई स्वागत छ है। उहाँहरू चाहिँ आफ्नै तालमा मेकअप इधर उधर यो सब मैले बनाएको केलाइदिन चाहिँ भएको है, त्यो चाहिँ ढाँट्नु हुँदैन।
तिम्रो घरमा उयस हुँदैन नि त, भ्याउ पाउँदैन नि त, त्यही भएर यहाँ हालिदिनु ल साइड
सब मैले बनाएर ग्यास पुछेर सबै गरेर भ्याएर।
ल भयो,
यो जम्मै भ्याइसक्नु भयो?
दाजु त फेरि ओल्लो घर र पल्लो घर डुल्ने त्यस्तै हो।
म त जम्मैतिर गएर आएको, अहिले 25वटा घर गएर आएँ। अहिलेसम्म अब यहाँ आएकै 26वटा भए।
दामी।
हो तर डुल्नुहुन्छ, बेसकन डुल्नुहुन्छ।
बेसरी डुल्नुहुन्छ, त्यति कुरा चाहिँ याद गरिदिनुहोस् है सबैजनाले।
याद गरेन।
ए अर्जुन दाइ पर्दैन नि, दाल हालिदिनु पऱ्यो नि हजुरलाई।
आमामामामा, खुर्सानीको राजा
अब यो खोर्सानी कत्रो हाले,
हो,
आइहाल्छ
आथा तातो तातो भयो नि त।
त्यहीँबाट हाल नि त नि।
फेरि दाल पनि कस्तो छुची बाउनु जस्तो कि
किन
कस्तो दामी छ
अलिक ठुलो जो डाँडो हुन्छ नि, गहिरो खालको डाँडो।
अनि डाँडो त छ नि, ल्याउनु नि त, लु लु ल्याउनु नि त, जानु त।
दाल त हेर्दै होइन कस्तो खाउँ खाउँ लाग्दो के
अन्त तिमीलाई नि हालिदिउँ के यसैमा,
नमस्ते जी।
के दाल, म त त्यसो खान्छु।
अब देश विदेश हुनेहरू सबै राम्रोसँग बस्नु, राम्रोसँग है।
म फेरि कागती निचार्छु नि।
अब घर आउने आउनु, नआउनेहरू बस्ने पनि एकदम रमाइलोसँग चाड मनाउनु।
अझै हाल न बरु एकैचोटि।
अब यस्तै हो नेपालको स्थिति। देशको हुन त नेपाल आमा नेपाल रोइरहेको छ बेसरी, तर पनि अब के भने मन बुझाउनु पर्छ।
अहिले त अलिअलि हाँस्नु भएछ।
अलिअलि हाँस्नु भएको छ, चित्त बुझाउनु पर्ने रहेछ, त्यही हो होइन। अब सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने क्या, त्यही हो।
चित्त बुझाउने यस्तो निचार्ने है, पातलो दालमा चाहिँ यसरी निचारेपछि
चित्त बुझाउने ल भन्दै हजुरले खाना खानु छैन, खाना खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाने सँगै खान आउनु। अनि
कस्तो मिठो भएको फर्सीको मुन्टा,
मिठो
कसम से
मलाई हालिहाल त,
खाइहालेँ मैले, खाइहालेँ त।
खाइहालेँ नि भएको। ल भयो, कस्तो मुख मुठाइसकेँ नि मैले।
यस्तो पातलो दालमा हो यसरी खाने हो। म चाहिँ बाक्लो दाल खानु मन पर्दैन, कोही कोही बेला चाहिँ मनपर्छ।
जहिले पनि बाक्लो मनपर्छ है
कोही कोही बेला चाहिँ अर्जुन दाजुले बनाएको रहेछ मनपर्छ परेला। अर्जुन दाजु क्युकम्बर खानु है,
त्यो कम्मर भनेको।
कम्मर के लचक लचकवाला कम्मर क्या
हेलो हेलो, मैले अप्ठ्यारो गरेर खाँदा सजिलो भएन
छैन म यहाँ फर्स्ट सेकेन्ड थर्ड हो नि त उहाँ।
दामी।
तर हाइटमा त तिमीले मात्र उत्रै जस्तो देखिन्छ होइन।
हाइटमा। तपाईँ कति हुनुहुन्छ दाइ? नुहाउनु नपाएर म कस्तो जिन्दगी हो मेरो, के गर्छौँ र है, हामी त फुर्सदै नहुने भन्दै हुनुहुन्थ्यो अघि नै। आज नुहाउनु भ्याउनु भएन, डुल्नु भयो नि त, तपाईँ गाउँ डुलेर आउनु भयो नि त।
खुकुरीको धार अचम्म थाहा हुन्छ अरे के बुझ्नु न। अब म यो त्यो टनलमा गएँ, त्यहाँ बाहिरबाट तालचा लगाइरहेको छ, आएँ चुकुर लगाएर त भित्रबाट त्यहाँ थाहा भएन।
मिठो छ है खोर्सानी
त्यहाँ उता तल्लो टनलमा गएँ, भेटेन। लक्ष्मी मम्मीलाई फोन गरेर भनेको अलिअलि थिएँ मैले टिपेर पकाएँ भन्नुभयो। मलाई त्यसलाई फर्सी मन्डो खुवाउन एकदमै रहर लागेको थियो, यसरी फर्सी फुल मन्डो खुवाउनलाई।
तर लसुन र अदुवा हालेर सुकुटी त कस्तो दामी स्मेल आउने।
खतरा। तर त्यो पहिला भुट्ने होइन क्या, लास्टमा चाहिँ हाल्ने हल्का फिनिसिङमा, फ्लेभर दामी फाल्छ। अनि सिक्न आउनु क्या मसँग सेफ टप, दिनको ठ्याक्कै 3000।
मलाई त्यो त थाहा छ, त्यो त जन्मिँदै सिकेको। हाम्रो उतातिर अनि भट्ट साँधेकोमा हाल्छ नि त, कस्तो मिठो हुन्छ है भट्ट अनि के अरे चिउरामा।
उतै तरेर पुगेको पुग्यो जस्तो फिल भएन यो खाएर।
हामीले भेलेटारमा पहिला खान्थ्यौँ नि, कस्तो मिठो भएको
त्यहाँ साह्रो जानु मन छ मलाई नि।
भेलेटारमा। तपाईँ पनि जानुभएको थिएन र?
कहाँ थियो खाना? तर साह्रो मिठो पाउने है त्यहाँ।
गएको तिमी न
अर्जुन दाइ जानुभएको थिएन कि के हो?
गएको थियो भने कि कहाँ थिएन?
गएको तिमी थिएन क्या, म हामी जाँदा जेठो भेना म तिमी ज्वाइँ बेन्सन मिस्का मात्रै
तपाईँ थिएन र
कसरी पछि छोडियो त त्यहाँ जाँदा चाहिँ?
गएको हुन्छ नि त्यस्तै कहिले कहिले।
मलाई नि मगाइदिनु दाइ ल घर जाने बेलामा।
खोर्सानी?
कस्तो मिठो,
म बारीमा गएर टिपिदिनु भन्नु, मस्त छ।
कस्तो मिठो छ खुर्सानी होइन। तर यहाँनिर त सबै चिज अर्ग्यानिक पाउने है मम्मी।
कहाँ?
यता के फ्रेस पाउँदैन त यहाँ सबै चिज।
फेस पाउँछ,
अनि
फेस पाउँछ, फेस।
फेस पाउँछ, फेस।
मम्मी के चाहियो हजुरलाई?
केही पनि चाहिएन, पुग्यो मलाई सबै।
अघि कराउँदै हुनुहुन्थ्यो त चप्पल पड्काउँदै हिँड्नुभयो भनेर।
चक्री ठाउँ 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 ठटाउँछ त नि,
अनुहारले तर कहाँ बजाइदिन्छ नि चप्पल।
यस्तो के मलाई आउँदैन कि त्यसरी हिँड्दा।
सिक्नु पर्यो नि। बुहारी भए त कति कुटाइ खान्छ खान्थे,
है।
छोरा भएकोले।
हो नि,
तर अर्जुन दाइ हिँडेको ठ्याक्कै थाहा हुन्छ है चप्पलले के,
लाइन चलाउँदा दिपक दाईको आमाले भन्नुहुन्थ्यो नि, आमाले के भन्नुहुन्थ्यो, अर्जुन म आएछ भने किन आमा भने बोलाउनुहुन्थ्यो। अनि यो चोक जम्मै सफा भयो नि, त्यो जम्मै बाटोसम्म भन्नुहुन्थ्यो।
कस्तो मिठो खोर्सानी। मैले खोर्सानी चाहिँ पिरो पनि तिखो टाइपको मजाको क्या।
जति खायो त्यति खानु मन लाग्छ।
अहिले चाहिँदैन पठाउनु है,
शिलाजीत त फिदा हुन्छ होला।
अन्त दाल
पठाइदिनु पऱ्यो शिलाहरूलाई नि।
हो खानुहुन्छ।
यहीँ राख न, म गर्छु।
यता ल्याउनु न, तातो छ कि दाल, म उचाल्न सक्दिनँ भने क्या। ल खान माम को कोलाई उठेको बेला हालिदिइहालेँ मैले।
मलाई त भयो।
अरू दाजु अलिकति खान
मलाई भयो होइन, नखाने म यहाँ सबै भयो पर्लै मिठो भएको तर ल भयो।
ए खोर्सानी फर्सिङ मुन्टा अलिकति
खसी मात्रै चाहिँ अलिकति हालिदियो। ए होइन, भयो भयो भयो, नै नै नै, थोरै थोरै थोरै
थाप्नु न, थाप्नु थाप्नु न, यति यति थोरै। यत्रो भारी भयो छ त किन मैले
ल भयो। अलिकति कान्छीले पनि राख्ने कि,
ए पुग्दैन भनेर भयो।
कान्छीलाई पनि मनपर्छ नि त, आएर खाओस् न, उहाँ त हो नि। तर नेपाल के अरे हङकङमा चाहिँ जे सब्जी पनि पाउँछ अरे, महँगो चाहिँ महँगो हुन्छ अरे।
ए साँच्चै उयो यो सुकुटी चाहिँ मैले आफै बनाएको है घरमा। अनि एउटा कुरा न्युज है, हाम्रो युके हङकङ चाहिँ अब नेक्स्ट विकको फ्राइडेबाट हुँदैछ, तर कति सत्य अब म भन्छु एक दुई दिनमा अपडेट गर्छु ल हजुरहरूलाई। अनि को कोलाई के के खानु मन लाग्छ सब अर्डर गर्नु होला।
अर्डर गर्नु अनि हजुरहरूको साथमा आइपुग्छ।
मेरो जतिजना पेन्डिङ हुनुहुन्छ सबलाई पठाउँछु अब म खर्च।
सबै देशमा खोलिदियो हुन्थ्यो कि यो जेनजीहरूले त्यति चाहिँ गर्दिनँ है। जेनजी ऊ जान्न पाउने ऊ जान्न पाउने नहोस् कि नेपालमा, होइन?
साह्रो मिठो भएको सागको झोल खाने।
मिठो हुन्छ नि झोल पनि।
कस्तो मिठो हुन्छ।
अनि
मैले व्यञ्जन मिसाला राखिदिएको क्या बेलुका, कस्तो मजाले खान्छ तिनीहरू।
दिदी हालिदिउँ तपाईँलाई,
हजुर साह्रो मिठो च्वाकको सुकुटी त ल, यस्तो मिठो कि यस्तो मिठो सुकुटी छ।
मलाई नि राखिदेऊ है घर लानलाई
अब छैन, अरू सब तिमीहरूलाई
प्लिज। के
बनाइदिउँ न त भोलि यसो
अरू हाल्दौ।
अर्जुन दाइ हालिदिउँ
अहिले पऱ्यो एकछिन छ, यहीँ छ उता।
भन्नु है, हालिदिन्छु।
हस् हस्, तिमीलाई नि हाल्न अलिकति।
हजुर अहिले आफूलाई खानुलाई मात्रै स्टक राखेको छु क्या, बनाउनै पाएको छैन नि त। अहिले घरभरि पाउन हो।
त्यही भए नि लिएर जाने हो। त्यो मिठो लिएर जान्छु क्या।
अनि बनाएर हामीलाई उसलाई पठाइदिउँला के भयो, लिएर जाउँ न।
त्यही लिएर जाऊ भनेको।
अलिकति बुढाहरूलाई आमाहरूलाई लगाएर खुवाउन होइन,
अनि के अरे काइँलीलाई चाहिँ यस्तो थाल दिने अनि मलाई चाहिँ नदिने?
दिने।
कस्तो उता उता सर्क तपाईँ थाल यता ल्याउनु,
कस्तो मन परेको थियो यो थालमा खानुलाई।
अनि किन नखा त?
मैले हालिदिन्छु भनेर बिर्सेछु त्यसमा।
अनि उसले मलाई यसमै पार्दैछ नि त।
कस्तो मजा लाग्छ कि यो थाल चाहिँ।
मलाई चाहिँ एकदमै गाउँमा खाएको जस्तो भातै मिठो लाग्छ यसमा खायो भने।
अझ हाम्रो घरमा पहिला सिल्भरको थाल पनि थियो कि, सिल्भर चरेस इटिल त पछि खोर्सानी धोए छुट्याउँदै
कति धेरै खोर्सानी
पर्लाई मिठो खोर्सानी कि लान्छ।
पिरो पनि तिखरको क्या।
अर्कै खालको है,
बजारमा पाउँछ होइन।
कोही कोही चाहिँ खस्स बनाउने हुन्छ नि, खस्स बनाउने हुन्छ है कोही कोही।
बजारमा पाइन्छ। विकास लामो लामा यत्रो यत्रो मोटो।
मेरो श्रीमानले कल गर्नुभयो किन रहेछ है? हजुर हजुर, हामी नाच्दै फन फनी।
त्यहाँबाट एउटा भाका राम्रो गीत गाइदिनु त, याद गरिरहने कि दुलाईलाई दुलाले फेरि
उहाँलाई कहिले त माया गर्छ, दुलाले असाध्यै माया गर्नुहुन्छ है।
माया हुन्छ।
अफिस पुगेपछि एकचोटि भन्नुहोस् त अर्जुन दादा, हालिदिनु तिम्रो साग
म पुगेँ कहाँनिर बिजी नभए त फोनमै झुनिन्थ्यो होला क्या, बिजी नभए त फोनमा मात्रै झुनिन्थ्यो होला क्या।
के अरे
पहिला लाइन चाहिँ राख्दा
हो कस्तो बोल्ने है।
पर्लैमा
सुत्न नि पाइँदैन थियो।
त्यस्तो
आहा
त्यस्तोलाई ल भन्छु त,
उनीहरूको बोली सुनेर अलिक पल्लो कोठा गएर सुत्नु भन्दाखेरि उसलाई डर लाग्छ।
ताई सुतौँ भने वातावरण छैन
पर्लै मिठो भयो। अरू न सुकुट हालेर खानु त खानु खानु है अन्त भए
छ यहीँ छ। अहिले खाएर सिद्धान्त हुन्छ होइन, मान्छे आउँदैछ ज्वाइँलाई राख्नुपर्छ, नगर न।
ए टिसुले चाहिँ यसो सिगान आएको जस्तो चाहिँ के चाहिँ
छैन छ र अर्जुन दाइ उसको चाहिँ हेर न
छैन। ल छ कि छैन रहेछ हेर त।
खाने बेला त्यसो बोलाएर खान उसरी माथि तानेर बसेपछि है, सुख सुख आफै माथि तानेर बस्छ।
के अरे म माथि तान्दिनँ है, बरु मुनतिर चाहिँ झार्छु, माथितिर तान्दिनँ।
बोला
ममलाई हेर न कोक हालेर बिस्तारै स्लो मसँग
कति को खानुपर्ने होइन।
कोक नखाए त पुरै ठिक।
खानु खानु चाहिँ हुन्न जिन्दगीमा। अन्त
यति बेला खाएको राम्रो नि।
मम्मीलाई सुगर छ जस्तो छ, कोक नदिन भन्नुभयो।
यसो
अनि अर्जुन दाइहरूले
मेरो आमालाई सुगर पनि छैन, प्रेसर पनि छैन, केही छैन, घोडाको मात्रै समस्या छ है।
केही छ भनेको मात्रै समस्या।
बाउलाई पनि त्यही हो, आमालाई पनि त्यही हो,
मान्छेले यो खाना हुँदैन उयो खाना हुँदैन भनेर मुख बारेर बस्ने मान्छेले हेरेर मर्ने भन्दा छेरेरै मर्ने यसबाट।
त्यही घोडाको औषधि मात्रै खानुहुन्छ, अरू केही छैन। अब सुगर भइदियो भए त अनि यस्तो कोक कहाँ खानु मिल्छ, मिल्दैन।
को खाना मिल्दैन, एकदमै को खाना मिल्दैन।
किन उठेको?
म चिउरा अलिकति खान्छु क्या।
मान्छेले के भन्नु,
के हो टाइचिन चिउरा
पहिला चिउरा खाएर सुकुटी खाएर बरु पछि भात खा भयो भने कि
खाने अन्त नि। ल भयो, क्या सुलिट भयो क्या।
तपाईँ?
खान्छु अलिकति खानु।
खाँदैन त्यो जस्तो हन्तकाले एउटा नि, हन्तकाले भने जस्तो टन्न भात खाएर चिउरा खान्छ त आमा।
सुकुटी देखेर हौ।
पहिला चाहिँ चिउरा र सुकुटी खाएर पछि भात ल्यायो भन्थ्यो नि त है, उल्टो काम गरिदिने कि।
उल्टो काम।
मलाई नि हालिदियो
अलिकति कान्छीलाई राख्दैन,
त्यो तिमी हाल नि पिरो।
खाऊ न, तेरो नखाने मलाई हाल्दैन।
अलिकति कान्छीलाई राख्दैन,
अँ हौ, म राखिदिएको छु, अहिले भरे बनाइदिउँला नि। त्यहाँदेखि यतिले कहाँ पुग्छ, भरे अर्कै डिजाइनको पाक्छ क्या मेरो घरमा चाहिँ फेरि, त्यस्तो हो नि त।
अन्त खानु पाइहाल्यो नि। उहाँ
फर्स्ट रेडियो सेकेन्ड रेडियो यहाँ छेउछेउमा बज्दा बज्दा मेरो कान ह्याङ होला जस्तो भइसक्यो।
त्यस्तो
बात छ पो त अहिले फेरि छेउछेउमै भयो भने त यहाँ
दाल पनि हाल्ने
दालमा त छ नि त रोइसक्यो। त्यो क्याप मजाले नकसेर पुरा ओसेछ, मैले हेरिसकेको अघि बिहानै।
बिहान भनेपछि खाइसक्यो।
हो। मलाई चाहियो चाहियो त भाँडा छोइन्छ, म मकै चाहिँ खान्छु।
सुकुट त यस्तो दामी भयो।
काँक्रा किन दाजु?
तिमी आधा खाऊ, म आधा खान्छु। दाजुले कहिले खाँदैन काँक्रा, खाऊ न तिमी।
म खाना खाऊ।
त्यो ल्याइदिन्छ ल्याइदिन्छ अरू होइन, ऊ यता खान्छ, अचार चाहिँ खान्छ।
काँक्रा त खानुपर्छ नि।
अचार बनाउनु बिर्स्यो नि, हामी सबै थोक कामले अचार बनाउनु बिर्स्यो
तपाईँले बनाएको भएन हुन्छ त, म यस्तो बिजी थियो।
भने चाहिँ बनाउनु मेरो चाहिँ फिनिस है।
कस्तो मिठो भएको
परलै मिठो।
होइन हजुर।
के छैन
चिउरा। मेरो नाम के हो दाजु?
सावित्री
सावित्री दिदी भन्नु है भन्छ।
किन?
कस्तो सावित्री बन्ने कि अब जस्तो हामी सोनीमा यहाँ बिचमा बसेर खाना खाइरहेको छौँ नि, सोनीलाई ऊ बिचमा सोनी यहाँनिर म यहाँनिर होइन।
अस्तिको कुरा
अनि म त केही राखेँ अन्डा माछा मासु केही राखेँ, म भेजिटेरियन बन्ने अब भनेर भने
त्यतिखेर वाक वाकै आएको थियो मलाई धेरै खाएर हुन्छ नि त कोही कोही बेला। चेस गर्नु न,
गर्दिनँ म त अहिले।
अनि भन्यो नि
गर्नु।
अनि के भन्छ भने लास्टमा त हामीले साथीहरूलाई खाउँ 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 लागेको थियो क्या, केही सिप्न लगाएर सोनीको भएको त्यो ऊ भएको हड्डी मासु भएको गरेर त्यो मन नबुझेर त हो नि त, हामी त बुझेको छौँ नि त्यो कुरा होइन। ल यसले फाल्न लागेको चाहिँ म खान्छु भनेर अनि गम गम उसले चाहिँ माया गरेर राखेको थियो। अनि त्यहाँबाट त ठ्याक्क खायो कि, अनि त्यो खास भेजिटेरियन भयो त,
भयो त।
भयो त, मासु त मुखमा त पऱ्यो नि होइन, पर्न त।
तपाईँको कुरा त इस भने जस्तो भयो।
ए अँ तिम्रो कुरा मात्रै हो, हाम्रो कुरा इस, तिम्रो कुरा झन् ठिस, खाँदै खाँदैन भन्छ।
होइन उसले खाँदै खाँदिनँ नै भन्छ। किन खास यस्तो चाहिँ?
दामी होला हौ।
अनि त्यति चाहिँ अनि एक दिन पनि म ल है भेज खाना लिएर बस्छ भने अनि ठ्याक्क भातभन्दा माथि त धेरै दिएछन् भनेर दुई तिनवटा तिन चारवटा हाल्यो भने टन्न बक्सुको ठिक अचार हालेर अनि भातले छोपेर अनि म चाहिँ भेज खाना म भेज खाना खान लाग्यो है भनेर यसरी देखाएँ होइन।
कति धेरै देख्छ नि त।
त्यहाँ अलिकति दुई चारवटा भने देख्नु भएको होला, तपाईँहरूले याद गर्नु भएन। त्यो भात मुनिबाट झिक्दै झिक्दै मजाले खाएपछि म चाहिँ भेज खाना ल यस्तो भन्थेँ नि। कति हाँसो उठ्छ भन न मान्छेलाई, हाँसो उठ्छ। अनि उस्तै पऱ्यो भने प्रेसर हाई हुन्छ,
उस्तै पऱ्यो भने बेहोस हुन्छ नि।
बिस्करी प्रेसर सुगर चलेर मान्छेहरू उस्तो भने ढल्दैन नि त उसको कुरा सुन्यो भने।
दाजु त कोक ल्याउनु त, दुई घोट के खाइदिउँ, मम्मी जस्तो हुनु पऱ्यो म नि। कस्तो हुन्छ अरे दाजु म भोलि पर्सि म को जस्तो हुन्छ अरे?
आमा
कोक चाहिँ लास्ट खान्छ नि उसले फेरि, तर अन्तरले खान्छ त्यसकन
कसले खान्छ मन पर्छ? तिमी नि खान्थ्यौ कि कोक होइन पेप्सी खान्थ्यौ, एक बोतल खान्थ्यौ पेप्सी। पेप्सी पाउनु भने अहिले पनि उसले यो जम्बुको खान्छ।
मिठो हुन्छ नि त पेप्सी कोक भन्दा।
पेप्सी मलाई पनि मन पर्छ, पेप्सी बाहिर खान्थ्यो कि पहिले पहिले।
भेट्नु भने त यो नि खान्छ, तर त्यस्तो धेरै खाँदिनँ।
ए आमालाई नि इलास्टिक भयो अब।
इलास्टिक भइसक्यो भयो, म त्यत्रो खान सक्दिनँ।
खाऊ न
भात खाए त कस्तो मिठो है।
खाऊ न भनेर सेलेक्ट गरेर
यस्तो गर एकैचोटि हाल त, त्यो चुप्री चुप्री नगरेर खानु मन लाग्यो सबै हालेर खाऊ कि खाऊ कि खा।
हाल खाऊ के अनुदान नि हाल्दै दुई पिस हाल्यो।
म त नाइ नाइ, म त पुगिसकेँ, म नाइ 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 नाइ।
मलाई चिउरा हालिदेऊ त,
ऊ अनि हुन त बानी त रहेछ त।
अनि बानी त रहेछ त अनि अलि हाल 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 हाल
अनि कस्तो बेहोरा नराम्रो नि।
यही हाल तिमीलाई।
म यहीँ हाल्छु ल।
अबुई भनेको मात्रै के थियो र, मैले चाहिँ खास ट्राई गरेकै उसले के भन्छ भनेर।
कस्तो मिठो छ नि त।
भयो
म खाँदिनँ तर भनिदिएको मात्रै हो होइन।
खाऊ खाऊ खानु मन लाग्यो।
अब
ऊ अब त्यहाँ जुठै हात हालिदियो, त्यहाँ कोही आयो भने यसो दिनु हुन्छ नि, ठ्याक्कै जुठै हात हालिदियो। तिमीले खाऊ अन्त त्यति खाऊ
खाऊ
के खाऊ, के तिमी खाऊ?
खाऊ खाऊ खाऊ, चिउरासँग त्यति खाइसक्यो।
खाऊ भन,
धेरै मन पर्दैन खान्छ,
सबै नहाल्नु न त्यहाँ, मैले खान्छु भने के सँगै गरेर
उहाँले सबै नहाल्नु न।
त्यही खान त अनि खानु मन लाग्यो भने।
होइन नि खान्छु।
ल
ल यहाँ
ल
ल ल अब अहिले पुग्यो भने होइन त, ल होइन त,
कुरा सुन्दा पनि
यो सबै राख्ने होइन त भिडियोमा राख है, राख्ने हो सबै राख्नुपर्छ यहाँ।
नराख्ने, किन राख्ने?
सुकुटी अलिक धेरै भएछ हौ।
बल्ल दसैँ आयो नि त, खाऊ। बल्ल दसैँ आयो, दसैँ आयो खाउला पिउला।
खाउँला पिउँला त्यस्तो हुन्छ नि बच्चामा। अन्त
अन्त म लाग्छ है।
त्यो पेट होला भन्छ नि अन्त,
मैले त खाएँ त त्यस्तो भनेको होइन,
तर पचेको राम्रो नि त, पचिराख्नु।
राम्रो पचेको राम्रो, तिमीहरूको उमेर छ, एज छ,
हजुरको छ उनीहरू
आमाले त त्यसरी पचाउनुहुन्छ भने
आमाले कति खाइछन् भयो भने।
होइन। को को चाहिँ राजै हो मेरो मम्मी, के बिगार नगर्ने रहेछ है।
गर्ने भए त कहाँ खान्छ बिचरा, खान्छ।
अन्त
पचाउनु सक्नुहुन्छ क्या, त्यही भएर छोरीहरू नि यस्तो छ त।
सब पठाउँछ।
सबै खाने खान्छ, माइली नि खान्छ, ठुलो दिदी नि खानुहुन्छ, सबै साइली बहिनी खाने, साइली बहिनी हात हेरेर मान्छेले भात खान्छन् रे।
डेन्जर।
तर यस्तो थियो नि अन्तरी के अरे उता पहिला पहिला हामी सब गर्ने बेलामा काहीँले भात यति पनि खाँदैन थियो थाहा छ, अनि बेलुका खाँदैन थियो, अनि नखाँदाखेरि कता थिएन। अनि मैले उसले खाएपछि मैले खाँदिएपछि एउटा कचौना भात हाल्यो, अनि मसँग चाहिँ खान्थ्यो कि खुर्सानी टोकेर
हरियो खोर्सानी एक मुठी लाग्यो सबै सबै होइन र।
सिकेँ, अझै खाँदैछ।
भयो,
अनि त्यहाँबाट त्यस्तो गरेपछि अनि मैले भात खाएपछि अनि म त अर्जुन दाइसँग खाएपछि अनि तोडेर खान्थेँ कि उसले।
तपाईँले कस्तो मिठो गरेर खानुहुन्थ्यो नि त।
त्यस्तो गरेर अझै बिर्सेको कि मैले
आज भोलि बिग्रेको तपाईँको बानी
त्यतिखेर त यस्तो मुतेर कस्तो गम गम खानुहुन्थ्यो त्यतिखेर।
बिर्सिनु भयो अब।
एउटा खुर्सानी एकैचोटि खान्थेँ मैले, डल्ले खुर्सानी एकैचोटि।
डल्ले खोर्सानी त एकै गाँसमा हो।
अनि कुखुराको चाहिँ फेरि मासु लिनु पठायो भने के ल्याउने अरे?
कन्डौली
कन्डली भन्ने होइन कि त्यसलाई इङ्ग्लिसमा भन्नु कस्तो राम्रो हुन्छ, चिकन डायमन्ड भनेर कि कस्तो हो पुच्छ्री
म त भन्दिनँ, कन्डौली नै भन्छु म त।
कस्तो मनपर्छ मलाई त त्यो
अनि भालेको यस्तो हुन्छ नि माथिको, हुन्छ त?
स्योर भएको टक्क मनपर्छ नि।
तपाईँलाई कस्तो मनपर्छ नि,
अस्ति खाएँ त मैले,
तपाईँले गरेर सिकेको मैले त्यो खानुलाई
खान्छ तिमी नि खान्छ हो।
अन्तरले पनि खान्छ अरे।
कस्तो मिठो लाग्छ है, कस्तो मिठो हुन्छ। के भएर
यहाँनिर के हो छ कि
छ्या,
ल नि ल, तर आज मजाले खाएँ अन्तरले पनि है, खाना सुकुटी कस्तो चिसना लगाएर चाहिँ अस्ति नै भन्नु पर्दैन, हामी पार्सल गरेर पठाइदिन्थ्यौँ न, लाएर पकाएको के साह्रो भयो त अनि बनाएको।
अनि साह्रो मिठो छ सुकुटी। तर किचन पनि कस्तो दामी बनाएको है, त्यत्रो पोल्दा पनि यो बार्बिक्यूहरू गर्दा पनि एउटा धुवा आउँदैन, दामी बनाएर रहेछ।
अनि त माथि जाने ठाउँमा साफ जाने ठाउँ बनायो नि त।
अनि हामी दिनकै फेरि सफा गर्नु हो नि त,
अनि
दिनकै हो सफा गर्ने,
दिनकै हो।
दिनको गरेन भने त बिरामी भइहाल्छ। अनि
अबे म त हो,
हिजो होइन दाजु न्युयोर्कमा
बेहोरा देखाएर है,
3 बजेपछि सिधै उसको यहाँनिर 25-26वटा सिँढी पुस्न आउनै पर्छ। चिप्लिन्छ सिँढीमा, प्र्याक्टिस नहुने मान्छेहरू त चिप्लेर भुइँतिर, हामी त प्र्याक्टिस भइसकेको।
बेसी हल्ला नगरिकन खाऊ, पिरो भयो।
एकदम।
साह्रै हल्ला गर्ने क्या दिलले पनि।
एक मान चामलको एक माना र डेढ मान चामलको भात,
ल भन्नु न दाजु, नढाँटिकन के भन्नुभएको अरे सुरु भन्नु त पहिला।
एक माना चामलको भात, अनि त्यहाँ त आधा किलो चिउरा, अनि आधा किलो सुकुटी, दाल साल गरेर सबै 3 किलो बुटे हाल्यो। अनि जे पनि भन्छ कि भन्नु पाएन त। अनि तर दुईचोटि थपे चिउरा है।
ल नढाँटिकन भन्नु, मेरी धेरै बोल्छ कि म धेरै बोल्छु?
तिमी परेको खाना मात्रै बोल्ने हो, सेम आमा हो तिमी। आमा पनि पऱ्यो भने मात्रै एकैचोटि के लाटो लड्यो भने 100 बल्ड्याङ रे बाटो एकै बल्ड्याङ भन्थे के भन्थे नि मतलब।
अनि म चाहिँ
आमा एकैछिनमा बोल्ने अनि एउटै कुराले भारी पुग्ने बोल्छ कि तिमी त फतरी हो कि एकदम फतर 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 गरे अनि कसैले पनि नपत्याउने जस्तो हुन्छ है। उसको बानी यस्तो ह्याबिट यस्तै हो, उसको नेचर यस्तै हो भन्ने जस्तो बनाउँछ कि उसले चाहिँ होइन। अनि यो बहिनी चाहिँ अब त्यस्तै पऱ्यो भने मात्रै, नत्र भने त्यस्तो होइन, होइन बहिनी?
हो त्यो चाहिँ हो।
पहिला पहिला काठमाडौँको मान्छेले यसरी बोल्ने हो नि त, कस्तो मान्छे होला नि हाम्रो गाउँतिर
म त्यहीँ दिन्छु ल, यहाँ हात नहाल प्लिज।
ब
अझै पुगेको छैन हेर्नु गर्नु पऱ्यो कि। दर्शक पनि भन्नुहोस् है, यो कमेन्टमा चाहिँ राम्रोसँग भन्नु गर्नु है, यो भिडियोमा चाहिँ कमेन्ट राम्रो राम्रो गर्नु होला है।
खान त परिगयो नि
खान त पऱ्यो, त्यही त भने त नि, रुचेको खाऊ, पेट नमार मन नमार भने कहिले उसको बिचै उठ्छ नि त, ऊ फेरि डरले
मम्मी। त्यसो भए यहीँ होस्, यसलाई नसिद्धाएसम्म नछोड्ने हो।
म चाहिँ डाइटिङ हो क्या, कोकले मोटाउँछ अरे क्या।
हिजो राति नि यति खाँदै थियो है, अर्जुन दाइ नखाऊ भनेको भए त्यत्रो रोस्टहरू कति धेरै 5-6वटा रोस्टहरू खाएर पनि
नौवटा खायो उसले त।
अनि खाँदै थियो भित्र भात।
अनि मैले खाएँ तिनवटा है चारवटा खाएँ है मैले हिजो त
मैले त्यसो भने भेना भेनाएर खाँदै थियो,
मैले भात खाएँ भाँडामा हालेर।
होइन।
खाँदिनँ भन्दै 3-4 चोटि त खाँदिनँ नै भन्दै थियो। अनि भेनाले लास्टै रिस उठेर अनि खाऊ खाऊ खाऊ, तर भोलि बिहान उठेर चाहिँ गनगन नगर खाऊ, पेट फुट्ने गरी खाऊ भनेर भन्थ्यो नि त।
होइन म खाँदिनँ नै, होस् हौ खायो।
धेरै सुनाको सुना गरेर है खाँदिनँ कि खाँदैन भने यो सुन्यो।
तिमी मधु दाइको भिडियो हेर्छ नि कहिले कहिले? मधु दाइ र उस्तै हो कि के भन्छन् होइन, टन्न खाएछ हाम्रो मधु भाइ अब खसीको मासु आएछ। म त्यति धेरै मासु खाने मान्छे होइन, म त्यतिखेर हाम्रो घरमा मासु पनि पकाउँदैन, मासु भातै खानु भन्नु सायद होइन, नरिसाउने रिसाउँछ। अनि मासु खाँदैन भन्यो भने टन्न हकिकत कुरा चाहिँ गर्नै पर्छ हेर्नु मधु भाइ नरिसाउने होइन।
भएको हकिकत कुरा। फेरि म दाजु हो नि त एकदम
अनि ठ्याक्कै बहिनी पनि सेम उस्तो हुनुभएको कि तपाईँ जस्तै
यताबाट उता सरेको कि उताबाट यता सरे त
होइन। उनीहरू पहिल्यै सरेको भेट्ने बित्तिकै थिएँ, हामी चाहिँ अब त्यस्तै भएर कि खाएकोलाई खा भन्ने नि। अब मैले यत्रो खाएँ खाना सुकुटीमा एकचोटि थपेँ, खाना चाहिँ मैले उ गरिनँ है।
ब्रेक हानिदिँदैछ मम्मीले।
भयो, अब त अट्दैन। जाँदाखेरि कति केजी हुन्छ होला है
अति गर्नु अत्याचार नगर्ने कि बहिनी तपाईँ पनि त्यस्तो खासै त्यस्तो छैन।
म कति केजी छु होला दाजु?
हाइट छ नि त तिम्रो,
ए 65 केजी थियो, अहिले 66 केजी हुन पुग्न लाग्छु
हाइट छ अन्त
अनि के भयो त अनि?
भाइ।
राम्रो नि, 70 पुगेको झन् राम्रो नि होइन अर्जुन दाइ?
अहिले 85 बस्छ, हाइट अनुसार 85 भन्ने राम्रो हुन्छ है।
बेहोस हुन्छ होला म त 85 पुग्यो भने त कस्तो टेन्सन हुन्छ।
अब कसरी हिँड्ने होला नि, यस्तो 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 गरेर सक्दैन, गाह्रो हुन्छ।
भने 66 तिमी अनि म 70 भने 4 केजी त कम रहेछ नि मभन्दा,
65 थियो, अहिले 66 पुग्न लाग्यो। अब यहाँबाट जाँदाखेरि केही नभएको पनि 68 67 पुग्छु होला यहाँबाट जाँदाखेरि।
केही हुन्न।
जोडतारले अब खाइन्छ नि त, उहाँ त यसो लाग्दै लाग्दै जान्छ।
झन् लाग्दै लाग्दै जान्छ होइन।
ओ my God, कस्तो टेन्सन भयो भने। आज त झन् कस्तो मिठो भएको त्यो फर्सीको मुन्टो, यो के भन्छ बफको सुकुटी, बाटो पनि सम्झिँदै जान्छ होला भाइ। भोक लागेको बेला त कस्तो सम्झिन्छ नि यस्तो मिठो मिठो चिजहरू।
कहिले काहीँ तिमी क्या अन्त नि यस्तो एडिट गर्दाखेरि कस्तो आफैले खाएको बेलामा भोक लागेको बेलामा कस्तो हुन्छ है,
त्यस्तो कुरा नै यहाँ रियाल चेयर यहाँ पुग्छ घरिघरि त
अनि तिम्रो त ऊ चाहिँ के गर्यो त, तिम्रो त अर्को थाल चाहिँ भात खाने थाल एउटा, चिउरा खाने थाल एउटा, अनि दाल खाने फेरि एउटा, तिनवटा चारवटा भाँडै चेन्ज
कस्तो भोक लाग्छ नि मलाई।
कस्तो मुख रसाउँछ भिडियो एडिट गर्दा के।
भइसक्यो।
त्यो फुडी भएर होला हौ हामी चाहिँ अब।
अब हामी दाजुबहिनीहरूको कति गन्थन मन्थन कति लामो नभन्नु, जति लामो भयो त्यति मन परेदेखिमा धेरै धेरै धन्यवाद हजुरहरूले। उडी उडी चुप्प I love you crore love. अनि कस्तो हुन्छ भने अनि हामी चाहिँ भेट भएपछि यस्तै हुने हो कि, भेट नहुँदा त्यस्तै हो। अब यो अन्न नपरेकीले त फोन गर्यो भने उसले उठाउँदैन होइन, ऊ खालि 3 5 यस्तो गरेर खेर बस्या हुन्छ। अब
आमामा खोर्सानी त मैले त नि हाल्नु त एकछिन है, एकछिन।
सबभन्दा हाम्रो फ्यामिलीमा फोन टाइम टेबलमा उठाउने भनेको मेरी हो फर्स्टमा है।
हो नि,
अनि
उसको नि मोड चल्न पर्छ घरिघरि।
होइन म कहिले पनि त्यस्तो उस गर्दैन। सेकेन्डमा कसले? माइलीले
माया दिदीको त कुरै नगर, माया दिदी फोन उठाउँदैन, ऊ त 24 घन्टा बिजी हो त।
फोन उठाउँदैन।
अस्ति मैले सैन्य फोन मामा बोल्न मन लाग्यो भनेर मामालाई फोन लगाएर ल ल दादा बोल्दै गरौँ न है दाइ, अब दाजु आउनु न, ल म त एकदम बिजी पसलमा, जहीँ बाहिर हुनुहुन्छ, बाबुमा खाना बनाउँदै हुनुहुन्छ भनेर राखिहाल्नु भयो। धेरै बोल्नुहुन्न चाहिँ सबै दिदीबहिनी बिजी।
बिजी भएर। ल ल बिदा लिउँ है अब है।
बिदा माग्नु न तपाईँ ल के के ल्याएर बिदा माग्दाखेरि भन त, नाग्नामा हालेर ल्याएर त्यहाँ सेलरोटी, धान, चामल अनि बियो रक्सी सब हालेर लिएर त्यहाँ आमालाई कोक।
ल बिदा मागेर दुईजना म के के लिएर आउँछु नि बिदा मागेर। ल म चाहिँ उठेँ। म चाहिँ तपाईँहरूलाई के लिएर आउन चाहन्छु भने मकैको गेडो हो।
अब चिउराले पुगेन, मकै डेढो पनि खानु मन लागेन तिमीलाई, त्यही भएर सम्झना
मकैको गेडो त त्यो भुटेको आफै घरमा भुटेको चाहिँ मनपर्छ, यो तेलमा तारेको हो यस्तो बाहिर किन्ने चाहिँ मन पर्दैन त्यस्तो। यो गेडो चाहिँ साह्रै मिठो छ अर्जुन दाईको फेभरेट हो।
त्यसरी मन पर्दैन भनिदिएर अनि त्यहाँ नखाइदिए त हुन्छ नि त। फेरि हामीले भन्दा धेरै जम्मै सुकुटी हालेर खान्थ्यौँ,
अब यो मन पर्दैन तिमीलाई?
अर्जुन दाजुको फेभरेट हो। अँ त्यस्तो खाँदिनँ नि म।
अब त्यस्तो रे के कुरा गरे?
अब यो
कचौरामा हालेर सुकुटी हालेर बराबरी खान्छ कि,
हो
डल्ले खुर्सानी राखेर कचौरामा हालेर भिडियो मात्रै नखिदिने कि।
हो, मैले पनि देखेको।
अनि यस्तो गरेर चाहिँ फटाफट कति रिस उठ्छ भन त। उस्तै मान्छेको भएदेखि टाउका नसा पड्किँदैन, त्यसो राखिदिएर चर्को भयो भने
तपाईँले अब यो बेसी खाने भने
जहिले नि मनपर्छ है। त्यसरी ल्याउनु नै जहिले
चाहिँलाई नि मनपर्छ, भेनाले नि कस्तो मनपर्छ। अस्ति भेना लिएर मैले टन्नै खाएको, यो कस्तो मिठो छ। ल भन्नु त अर्जुन दादा, त्यो भात धेरै भयो।
मिठो छ होइन यो। ल भन्दै आजको छोटो मिठो भ्लग यहीँ हाम्रो त एकदमै के कस्तो लाग्छ कमेन्टमा भनिदिनु है।
छोटो मिठो भ्लग के कस्तो लाग्छ हजुरहरूलाई?
भन्दै धेरै माया।
अब भाग्ने होइन, यो क्यामेरा अफ गरेँ, यो सब निट एन्ड क्लिन है।
यसको।